सबै दर्शकहरूलाई स्वागत छ। आज हामी साङ्गीतिक क्षेत्रको विषयमा विशेष कुराकानी गर्दैछौँ। साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गर्नको लागि फ्रेममा देखिरहनु भएको छ, एकदम ब्युटिफुल हुनुहुन्छ। जसै हेर्दा तपाईँलाई लाग्छ होला मोडल हुनुहुन्छ उहाँ गायिका हुनुहुन्छ। विशेष उहाँले चाहिँ धेरैभन्दा धेरै लोकदोहोरी क्षेत्रमा धेरै गीत सङ्गीतहरू गाइसक्नु भएको छ भने चलचित्रका गीत सङ्गीतमा पनि उहाँले आफ्नो स्वर भरिसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ सावित्री पृथी। उहाँ सावित्री पृथीलाई यति बेला सम्पूर्ण मिडियामा स्वागत गर्न, स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर।
मैले सुरुमा भने मोडल जस्तो, झट्ट हेर्दाखेरि मोडल जस्तो लाग्छ कि लाग्दैन आफैलाई चाहिँ?
Thank you so much. लाग्दैन।
लाग्दैन।
हजुर।
दाँत बाँध्नु भएको रहेछ, बिग्रेको थियो दाँत?
हजुर। खासै होइन, यहाँनिर अलिकति ग्याप भएको थियो कि पछि पछि, अनि फेरि अब उमेर बढ्दै गएपछि ग्याप चाहिँ ठुलो हुँदै जान्छ अरे, त्यही भएर अहिलेदेखि नै।
अहिले सानै उमेरमा तपाईँले त्यसलाई चाहिँ बनाउनु भएको हो।
हजुर।
ओके, धेरैवटा गीत गाइसक्नुभयो लोकदोहोरी गीत सङ्गीतहरू, सँगसँगै चलचित्रको गीतमा पनि स्वरबद्ध गर्नुभएको छ।
हजुर।
चलचित्रको गीतलाई पनि कतिवटा गीत पुग्यो लोकदोहोरी गीत सङ्गीतहरू?
हजुर। खै गनेको त छैन, पुग्यो होला 30-40 वटा।
30-40वटा गीत गाइसक्नुभयो।
हजुर। हजुर।
सावित्री पृथी 30-40वटा लोकदोहोरी गीत गाउँदा पनि अझ ओझेलमा पर्नुभएको हो के कस्तो लाग्छ? जस्तो आफैले आफैको मूल्याङ्कन गर्नुपर्दा होइन, मैले यति धेरै गीत गाइसकेँ, म जति चर्चामा आउनुपर्ने आएको छैन भने जस्तो लाग्छ कि होइन, जे जति छ ठिक छ जस्तो लाग्छ?
ठिकै छ जस्तो लाग्छ।
अहिले जति पाइरहनु भएको छ चर्चा, त्यो नै आफूलाई इनफ मान्नुहुन्छ?
हजुर। इनफ भनेर इनफ नै त होइन, त्यो मात्रामा होइन कि, तर त्यस्तो अपरिचित पनि छु जस्तो लाग्दैन।
परिचितै छु जस्तो लाग्छ।
हजुर। हजुर।
पहिलो गीत कहिले रेकर्ड गर्नुभएको थियो, कुन गीत थियो?
साल त मलाई एक्ज्याक्ट थाहा छैन होइन, सानैमा नै हो। एउटा भजन गीत गाउने अवसर पाएको थिएँ सिन्धु मल्ल दिदीसँग। मेरो पनि आवाज मिक्स थियो र मेरो आवाज एकदम मसिनो थियो, मसिनो राखिएको थियो, मतलब उमेर पनि सानै हो, त्यही 16-17 मेबी।
उमेर कति वर्ष थियो त्यतिखेर?
हजुर, त्यति बेला।
16-17 वर्षको उमेरमा भजन रेकर्ड गर्नुभयो सिन्धु मल्लसँग सहकार्य गरेर।
हजुर। हजुर।
पहिलो सोलो गीत
सोलो गीत चाहिँ मेरो छड्के सलाम भन्ने गीत हो।
छड्के सलाम, यो चाहिँ कति वर्ष भयो रेकर्ड भएको?
हजुर। यो त एकदमै हिट पनि भएको थियो, अनि धेरै भएको छैन, 4-5 वर्ष भयो।
4-5 वर्ष।
हजुर।
पहिलो सोलो गीत भनेपछि 4-5 वर्ष भयो तपाईँ साङ्गीतिक क्षेत्रमा जुन अगाडि बढ्नुभएको चाहिँ 4-5 वर्ष भयो।
हजुर। हजुर। हजुर।
त्योभन्दा अगाडि अरूको स्वरसँग मिसाएर आफ्नो आवाज दिनुभएको थियो भने सोलो रेकर्ड पहिलो गीत जुन हिट पनि भन्नुभयो धेरै दर्शकहरूलाई होइन, कुन गीत होला त होइन, सबैलाई थाहा नहुन पनि सक्छ, थोरै त्यो गीत सुनाइदिनुहोस् न यति बेला।
हजुर। हजुर। ओके। जागैनी सिठी र ताली, किन सबलाई मन पर्छ काली, मलाई मन पराउनेलाई छड्के सलाम भो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम भो। सिठी र ताली, किन सबलाई मन पर्छ काली, मलाई मन पराउनेलाई छड्के सलाम भो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम, ओहो ओइ गाल पारा पिरती लाम किन लाम भो। Thank you.
Okay, काली भनेर जुन आफैले रचना गर्नुभएको गीत त होइन होला?
होइन, यो लय शब्द सङ्कलन चाहिँ शिव हमाल दाईको हो, आदरणीय शिव हमाल दाईले लेखिदिनु भएको गीत हो मेरो लागि।
तपाईँ पनि काली काली हिस्सी परे कि होइन, अनि गीत पनि टक्क अब त्यही अनुसारको त्यो म्याच भएको हुनाले न आफैले पो रचना गर्नुभएछ कि जस्तो लाग्यो।
हजुर। Thank you so much. मलाई हेरेर लेखिदिनु भएको गीत हो नि त, त्यही भएर होला।
त्यसले गर्दा पनि हुनसक्छ।
हजुर।
ओके, त्यो पहिलो गीत भयो होइन, त्यो गीत पछि को सावित्री र होइन त्योभन्दा अगाडिको सावित्रीको लाइफस्टाइलमा चाहिँ कतिको फरक हुँदो रहेछ?
हजुर।
एउटा सेलिब्रेटी भइसकेपछि अथवा भनौँ एउटा कलाकार भइसकेपछि कतिको फरक पाउनुभयो?
फरक भन्नाले म चाहिँ सानैदेखि गीत गाउने हो कि खासै फरक पाएन। किन भन्दाखेरि म सानै स्कुलबाट पनि गीत गाउने, त्यहाँ पनि चर्चै थियो जोस होइन, सानैबाट गाउने भएर। अनि त्यसपछि बाल कार्यक्रमहरू गर्दा गर्दा गाउँतिर पनि सानो सानो चर्चा चाहिँ भइसकेको थियो। अनि 2065 समथिङ 66 सालमा चाहिँ राष्ट्रिय लेभलको दोहोरी गीत प्रतियोगिता भएको थियो चितवन महोत्सवमा होइन। त्यति बेला पनि मैले फर्स्टमा यत्तिकै भाग लिँदा पनि त्यति बेला कति धेरै टिमहरू हुन्थ्यो कि 35, 36, 37, 40, 42वटा टिमहरू हुन्थ्यो प्रतियोगितामा भाग लिनको लागि। त्यति बेला मैले फर्स्टमा जितेको थिएँ अनि सबैजना कलाकारहरूको नजर चाहिँ म माथि परिसकेको थियो एक खालको भनौँ न। अनि त्यसपछि लगातार 3-4वटा ह्याट्रिक नै गरेर जितेँ। त्यसपछि अरू अरू महोत्सवहरू पनि प्रतियोगिता हुन्छ। अहिले त प्रतियोगितामा 4-5वटा टिमहरू बाहेक धेरै भाग लिने सहभागीहरू भेटिँदैन होइन। त त्यति बेला कति धेरै सहभागीहरू हुनुहुन्थ्यो। अनि त्यतिको माझमा पनि म फर्स्ट हुँदाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्थ्यो, सबैको नजर परिसकेको थियो। अब तपाईँ चाहिँ अब आउनुपर्छ यो क्षेत्रमा, हामीले तपाईँलाई welcome गर्छौँ भन्ने जस्तो सल्लाह सुझावहरू सबैजनाले दिनुभएको कारणले त्यस्तो धेरै ह्युज डिफ्रेन्ट हुन्छ नि, म एकैचोटि सबैजनाले चिन्नुभयो जस्तो होइन, सानोदेखि नै चिन्नुहुन्थ्यो, त्यही भएर त्यस्तो ह्युज डिफ्रेन्स चाहिँ छैन, जे होस् इक्वली भइरहेछ।
ओके, बाल्यकाल भन्नुभयो, बाल्यकालमा पनि गाउने कुरा गर्नुभयो। जन्म कहाँ भएको तपाईँको?
मेरो पाल्पा मदन पोखरा।
पाल्पामा जन्मिनु भयो।
हजुर।
पाल्पादेखि काठमाडौँको यात्रा तय गर्नुभएको छ। अहिले साङ्गीतिक क्षेत्रमै रमाइरहनु भएको छ।
होइन, हामी चाहिँ त्यहाँ चाहिँ म धेरै वर्ष बसेन, त्यहाँ जन्मेको मात्रै हो। हामी चाहिँ त्यहाँ प्राइमरी लेभलको स्टडी सकाएपछि चाहिँ म चाहिँ चितवन, हामी स्थायी रूपमै चितवन बस्छौँ अहिले, चितवनबाटै काठमाडौँ भन्नुपर्छ।
चितवनबाट काठमाडौँको यात्रा तय गर्नुभयो।
हजुर हजुर हजुर
ओके, पहिलो गीत रेकर्ड भयो होइन, दुःख सुख खासै भएन जहाँसम्म तपाईँको कुराले गर्दाखेरि लाग्यो कि धेरै त्यति धेरै किनकि कति धेरै पापड बेल्नुपर्छ अरे यो कलाकार बन्नलाई अथवा गायक गायिका बन्नलाई होइन, धेरै दुःख गर्नुपर्छ।
हजुर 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 एकदमै एकदमै
तर तपाईँ चाहिँ सानैदेखि जस कलाकारको नजर पर्ने गरी तपाईँले गीत गाएको हुनाले होइन, त्यसले गर्दाखेरि पनि तपाईँलाई त्यति सहज गाह्रो भएन।
हजुर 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 हजुर।
ओके, पहिलो गीत रेकर्ड भयो, त्यसपछि लगातार होइन तपाईँ लागिरहनु भएको छ। बिचमा आफूले मोडलिङ पनि गर्नुभयो कि गायिका मात्रै हुनुहुन्छ तपाईँ?
मोडलिङ भनेर अफरहरू त आउँथ्यो कि अहिले पनि आइरहन्छ होइन। तर म चाहिँ मलाई त्यता इन्ट्रेस्ट नै छैन कि गायकीमा मात्रै इन्ट्रेस्ट छ मलाई। गाउँ एक्टिङ चाहिँ गर्नु मन लाग्दैन र आउँदैन पनि जस्तो लाग्छ कि त्यो मेरो चाहिँ बसको कुरा होइन जस्तो लाग्छ, त्यही भएर त्यो चाहिँ गरेको छैन। मेरो आफ्नै गीतहरूमा चाहिँ साथीभाइको आग्रह स्वीकार्दै केही गीतहरूमा चाहिँ गरेको छु।
ए, आफ्नै गीतमा चाहिँ गर्नुभएको छ भनेपछि मोडल पनि हुनुहुन्छ भन्दाखेरि फरक नपर्ने रहेछ।
हजुर हजुर।
केही गीत आफ्नो गीतमा आफैले गर्दाखेरि अझ न्याय पनि दिन सकिन्छ होला, किनकि गीतले के भन्दैछ होइन, आफूले कुन रूपले गाइएको छ त्यसलाई जीवन्त अभिनय उतार्न अझ गायक गायिकाले अझ सक्नुहुन्छ जस्तो लाग्छ।
सहायक मोडल भनौँ न। हजुर हजुर हजुर
त्यसमा तपाईँले पनि गर्नुभएको रहेछ, धेरै धेरै बधाई है, यसै गरी अगाडि बढ्नु होला।
हजुर। Thank you.
जस्तो तपाईँ अघि मैले भनिरहेको थिएँ होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्नुभयो होइन, 30-35वटा 35-40वटा गीत गाउँदाखेरि, त्यति गर्दा पनि अझ पनि सावित्री प्रीति को हो भनेर धेरै दर्शकले नचिनेको हुनसक्छ।
हजुर
अहिले सजिलो छ नि भाइरल बन्नलाई, थाहा छ नि धेरै मान्छेहरू भाइरल बन्ने रातारात वात्तै चर्चामा आउने धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
आफूलाई पनि त्यस्तो केही काम गरौँ जस्तो लाग्दैन भाइरल बन्नको लागि?
भाइरल त म एकचोटि भइसकेको थिएँ। युट्युबको जमाना भएको भए म अहिले जति पनि भाइरल हुनुहुन्छ नि त्योभन्दा पनि बढी भाइरल हुन्थेँ, किनभने म प्रतियोगितामा गाउने बेलामै सबैले काठमाडौँदेखि लिएर पोखरा, चितवन सबै अल नेपाल जहाँ जहाँ दोहोरी गीतहरू सुनिन्छ, जहाँ जहाँ दोहोरी गीतहरू बज्छ त्यहाँ चाहिँ सबैजनाले मलाई चिनिसक्नु भएको थियो भनौँ न। जो जो प्रतियोगी गायक गायिकाहरू हुनुहुन्छ उहाँले सबैले चिनिसक्नु भएको थियो। यदि युट्युबको जमाना त्यो बेला हुन्थ्यो भने आजभन्दा 5-7 वर्ष अगाडि यसरी नै युट्युबको जमाना हुन्थ्यो भने म भाइरल भइसक्थेँ मेबी होइन। तर अहिले चाहिँ मलाई अरू नै कुनै कारण त्यो पनि मेरो लागि पर्याप्त छ कि, किनभने मान्छेले जे छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। धेरै कुराहरू मतलब हुन्छ नि चाहेर मात्रै पनि हुँदैन र एकैचोटि भाइरल अहिले त म के बुझ्छु भने एकैचोटि भाइरल हुनु पनि नराम्रो जस्तो लाग्छ, किनकि त्यो भाइरल हुनुको पछाडि चाहिँ भाइरल चाहिँ धेरै समयसम्म टिक्दो रहेन चाहिँ। अहिले हामीले कति भाइरलहरू देखिरहेको छौँ नि होइन, जस्तो 1-2 महिना 2-3 महिना त्यसको एज हुने, त्यसपछि गएर फेरि मान्छेहरू नचिन्ने बिर्सिने त्यस्तो खालको स्थिति हुन्छ। त्यही भएर म चाहिँ भाइरल हुनुभन्दा पनि यसैलाई निरन्तरता दिएर अगाडि बढ्नलाई चाहिँ राम्रो मान्छु।
जस्तो तपाईँले भाइरलकै कुरा गरिरहँदा पछिल्लो समयमा कमला घिमिरे यही लोकदोहोरी क्षेत्र होइन, उहाँले पनि धेरै गीत सङ्गीतहरू, उहाँको पनि केही गीत सङ्गीतहरू रेकर्ड पनि भए, विभिन्न साङ्गीतिक प्रस्तुतिमा पनि उहाँको डिमान्ड हुन्छ।
हजुर हजुर हजुर। हुन्छ।
कसरी लिनुहुन्छ? जस्तो एउटा 11 वर्षको बालिका कमला होइन, उहाँले यसरी गीत पनि गाइरहनु भएको छ होइन, यो क्षेत्रमा आइरहनु भएको छ, अनि भाइरल पनि हुनुभयो, कस्तो लाग्छ, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
एकदमै खुसी लाग्छ मलाई त, उहाँको प्रतिभा हो होइन। यदि युट्युबको जमाना हुने थिएन भने अहिले उहाँको स्थिति पनि सायद मेरो जस्तै हुन्थ्यो होला होइन। कला छ अनि सबैले चिन्नु भएको छ, उहाँ अलिकति चिन्ता चाहिँ उहाँ स्टडी गरे हुन्थ्यो जस्तो लाग्छ। अरू त भाइरल हुनुपर्छ, मेला महोत्सवमा बिजी हुनुहुन्छ, मलाई त एकदमै खुसी लाग्छ। एउटा कलाकारको लागि त्योभन्दा ठुलो कुरा के हुन्छ सबै।
एउटा गुनासो चाहिँ पक्कै छ जस्तो लाग्यो, 4-5 वर्ष अगाडि पनि युट्युब यत्तिकै सक्रिय भइदिएको भए होइन, अथवा मिडिया यत्तिकै सक्रिय भएको भए म पनि कमला घिमिरे जस्तै धेरैले चिन्ने चाहिँ हुन्थे भने जस्तो पनि लाग्छ होला।
एकदमै हजुर, त्यो चाहिँ हो। हजुर
एउटा दुखेसो चाहिँ यहाँ पनि छ कि जस्तो लाग्छ।
हजुर।
होइन, दुःखी छु भन्दा त्यस्तो दुःखी छु पनि होइन, चित्त त अलिकति हुन्छ नि, त्यति बेला पनि भइदिएको भए हुन्थ्यो जस्तो त भइहाल्छ अभियसली जसलाई पनि, तर त्यस्तो दुःख छैन, जे छ त्यसैमा सन्तुष्ट नै छु। अहिले पनि मान्छेहरूले नचिन्ने होइन, मेरो गीतहरू कति धेरैले सुन्नुहुन्छ मलाई, ए यो तपाईँले पो गाएको गीत हो, गीत त एकदमै सुनेको हो, तपाईँलाई मात्रै नचिनेको भन्ने मान्छेहरू पनि कति हुनुहुन्छ होइन। सो खुसी नै लाग्छ।
हो, त्यही भन्दैछु कि जस्तो तपाईँका गीत सङ्गीतहरू धेरैले सुन्नुभएको छ, तर पनि सावित्री पृथ्वीजी को हो भनेर चाहिँ अझ पनि होइन दर्शकले चिनिरहनु भएको छैन क्या।
हजुर हजुर
त्यही भएर भाइरल हुनु पनि एउटा आवश्यकता हो कि अहिले मिडिया यतिकै धेरै सक्रिय भइरहेको बेलामा तपाईँ पनि होइन अलिकति भाइरल हुनुभएको भए अहिले सावित्री को हो भनेर अरूले चर्चा गरिरहेको हुन्थ्यो होला नि त।
हजुर हजुर
अहिले हामी जसरी कमलाको चर्चा गरिरहेका छौँ, कमला घिमिरेको होइन।
हजुर।
ओके, चलचित्रको गीतमा पनि तपाईँले आवाज दिनुभएको छ, कुन कुन चलचित्रको गीत थियो?
नेप्टे अनि गोल।
नेप्टे चलचित्रको एउटा जुन गीत तपाईँले गर्नुभएको यति बेला दर्शकहरूलाई सुनाइदिनु न।
हजुर। हस्, यो गीत चाहिँ ओम सुनार दाई अनि मैले गाएको गीत हो, उहाँलाई सम्झिँदै। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई, पारौ ट्यानकुटी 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 झ्याइ, पारौ ट्यानकुटी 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 झ्याइ। Thank you.
निकै सुमधुर गीत होइन यो नेप्टे चलचित्रको गीत, एकदम चर्चामा पनि थियो गीत।
हजुर।
ओके, झ्यानाकुटी झ्यानाकुटी ट्यानाकुटी के भनेर आएको थियो, पार्नु भयो कि छैन?
ए छैन।
अझै बाँकी छ।
हजुर हजुर, बाँकी छ।
यति राम्री हुनुहुन्छ, प्रस्ताव त आउँछ होला?
आउँछ आउँछ।
आउँछ। कतिजनालाई यस ओके भन्नुभएको छ अथवा कतिजनालाई म अलरेडी अरूको छु भनेर कतिजनालाई भन्नुभएको छ?
सबैलाई अलरेडी अरूको भनेर टारिदिने होइन भने त हैरान पार्छ, हैरान पार्छन् होइन। सो म प्याक छु भनिदिन्छु अलरेडी, तर छैन, छुन चाहिँ छैन।
भनेपछि आज अब दर्शकले थाहा पाउने हुनुभयो होइन कि यति धेरै मिडियाहरू भएको ठाउँमा तपाईँले चाहिँ सिङ्गल छु भनिरहँदाखेरि अझ धेरै प्रस्ताव आउन् भन्ने चाहना हो कि?
होइन, मन पराओस् भन्ने चाहना त सबैलाई हुन्छ, अभियसली हजुरलाई पनि होला होइन। सबै धेरैभन्दा धेरैले मलाई मन पराओस् भन्ने चाहना त हुन्छ नि, तर त्यस्तो पनि होइन, मलाई यो कुरा भनेर धेरैभन्दा धेरै अफर आओस् अथवा चाहने मान्छे आओस् भन्ने पनि होइन।
अझ जस्तो ओके, जस्तो होइन प्रेम प्रस्तावकै कुरा गर्दाखेरि होइन तपाईँलाई अब राम्रै हुनुहुन्छ, अभियसली राम्रै हुनुहुन्छ, दर्शकले पनि यो कुरा मूल्याङ्कन गरिरहनु भएको छ, राम्रै पनि हुनुहुन्छ, स्वर पनि त्यत्तिकै मिठो होइन, हुन्छ नि म तपाईँ पाएन अथवा तिमी पाएन भने मरिदिन्छु अथवा मर्छु, सुसाइड गर्छु अथवा हात काट्ने, त्यस्तो पनि भएको छ कुनै? त्यस्तो सम्झिनुहुन्छ?
छ।
कहाँबाट कसको थियो थोरै सेयर गर्नुहोस् न हाम्रो दर्शकहरूसँग।
एउटा त उतै नै हो, मेरो चितवनमै हो होइन। म भर्खर भर्खर लाग्दाखेरि नै हो, एकदम पागल जस्तै नै हुनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, हातहरू काट्नुहुन्थ्यो। अनि अहिले फेसबुकमा पनि त्यो हातहरू काटेको अनि एकदम माया गर्छु भन्ने पनि अलि पहिला हुन्थ्यो। अहिले त सबै कुरा बुझ्ने, फोर्सले मात्रै हुँदैन, हात काटेर मात्रै हुँदैन भनेर माया भन्ने कुरा मनबाट हुनुपर्छ भनेर पनि धेरैले बुझिसक्नु भएको छ। सो अहिले त्यति साह्रो हुँदैन, अहिले चाहिँ शब्दको प्रहारहरू गर्नुहुन्छ क्या, मतलब हुन्छ नि एकदम मिठो मिठो शब्द लेखेर पठाउने, मनै पग्लिन्छ कि जस्तो त्यस्तो खालको अफरहरू चाहिँ आउँछ। हजुर।
अब कहिले तपाईँले अहिलेसम्म त अलरेडी बुक छु, अलरेडी म अरूको भइसकेँ अथवा अरूलाई मन पराउँछु अथवा अरूसँग इन्गेज छु जे भने पनि त्यो भनिरहनु भएको छ, तर कहिले हुने त अब?
Let's see, अब जन्म मृत्यु र विवाह भन्ने कुरा लेखेको हुनुपर्छ भन्छ होइन। सो हेरौँ कहिले हुन्छ, अहिले सोचिसकेको छैन।
कस्तो पुरुष
यस्तै भन्ने छैन, यस्तै भन्ने छैन। अब कति बेला कहाँनिर मन मिल्छ भन्ने कुरा थाहै हुँदैन कि, सो यही नै हुनुपर्छ भन्ने नै थाहा छैन।
हुन्छ नि त, पुरुष झट्ट हेर्दाखेरि रूप हेर्न मनपर्छ कि अथवा होइन कस्तो यस्तो पुरुष भयो भने चाहिँ म उसँग जीवन बिताउन सक्छु भने जस्तो कस्तो पुरुषलाई भन्नुहुन्छ?
झट्टै हेर्दा राम्रो तर सबैलाई राम्रो लागिहाल्छ, राम्रो भए त राम्रै हो होइन, तर राम्रै मात्रै हुनुपर्छ भन्ने पनि छैन। मन मिल्नु, मैले भने नि कहाँनिर मन मिल्छ मान्छेको थाहै हुँदैन कि। सो मन मिल्नु पऱ्यो, मन अब कोसँग मिल्छ भन्ने पनि थाहा छैन। झट्टै हेर्दा त राम्रो होस्, ह्यान्डसम होस् होइन, रफ टफ होस् भन्ने त सबैलाई हुन्छ नै।
रफ टफ पनि चाहिन्छ।
हजुर, मलाई त्यो हुन्छ नि एकदमै फर्मल भएर हिँड्ने केटाहरू हुन्छ नि, त्योभन्दा अलिक रफ टफ नै, तर मनको चाहिँ एकदम फर्मल केटाहरू मनपर्छ।
ओके दर्शक, तपाईँ दर्शकहरूले बुझिसक्नु भएको छ उहाँलाई कस्तो होइन। यदि तपाईँलाई होइन इम्प्रेस पार्नु छ भने अलिक रफटप पनि मन पर्ने रहेछ, अलिकति सिम्पल भन्दा पनि अलिक रफटप मन पराउनु हुँदो रहेछ। ओके, 35-40वटा गीत गाउनुभयो, आफूलाई यो गीत चाहिँ सबभन्दा राम्रो कुन चाहिँ गीतलाई भन्नुहुन्छ? आफूले गाएको गीतमध्येको पनि राम्रो
मैले गाएको गीतहरू मलाई प्रायः सबै नै मनपर्छ होइन, आफूले
होइन, आफ्नो सन्तान हुन्, यसलाई राम्रो यसलाई नराम्रो, तर पनि त्यसमा पनि उत्कृष्ट हुन्छ नि त।
नराम्रो भन्न।
यो चाहिँ मलाई एकदमै यसमा चाहिँ मैले सबभन्दा बढी न्याय गरेको भने यस्तो गीत चाहिँ कुनलाई भन्नुहुन्छ?
मैले गायकीको हिसाबले त सबैलाई न्याय गरि नै हाल्छु होइन, सकेसम्म प्रयास गर्छु न्याय गर्नलाई। तर मलाई एकदमै चिनाएको सबैले मन पराइदिनु भएको गीत छर्के सलाम मैले अघि जुन गाइहालेँ र अहिले भर्खरै पनि ओइ मेरो वैँसीको जिम्मा लिन्छ र भन्ने गीत बसन्त थापा दाई अनि मैले गाएको गीत बजारमा आइरहेको छ, सबैले मन पराइदिनु भएको छ। यो नयाँ गीत हो, यो गीतमा पनि म एकदमै सन्तुष्ट छु। यो के भन्छ टिकटकमा पनि एकदमै एकदमै भाइरल थियो होइन, सबैजनाले यो गीतमा कति धेरै भिडियोहरू बनाइदिनु भएको थियो। मेबी अहिले पनि 5-7 हजार भिडियोहरू यो गीतमा छ होला, हेऱ्यो भने टप लिस्टमै थियो त्यति बेला। एक महिना जति भयो यो गीत आएको। यो गीत पनि एकदम मनपर्छ।
हुन्छ, यही गीत सुनौँ न त यति बेला।
ओके। न त अलि परसम्म न त वरसम्म, न त वरसम्म, मेरो बाटो कहाँसम्म तिम्रै घरसम्म, चुरा किन्छौ र, चुरा किन्छौ र तिमीले पोते किन्छौ र, चुरा किन्छौ र तिमीले पोते किन्छौ र, सिन्दुर किनी सिउँदोमा सजाइदिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र, ओइ मेरो बैसको जिम्मा लिन्छौ र। Thank you.
Okay, जिम्मा लिनको लागि जिम्मा दिनु पनि आवश्यक छ, लिन्छौ र मात्र भनेर कसले जिम्मा लिने होइन। तपाईँ गायिका कलाकार होइन, यही क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सकिन्छ? किनकि के छ कमाइ रिटर्न हुने जस्तो एउटा गीत गाउनुहुन्छ तपाईँ होइन, कसरी तपाईँ आफ्नो जीवनयापन गर्न चाहिँ सहज छ यही क्षेत्रमा मात्रै लागेर?
मलाई त सजिलो नै भइरहेछ। अलिकति कला हुने गला हुनेहरूलाई त त्यति गाह्रो छ जस्तो पनि लाग्दैन र यति सजिलो पनि छैन।
बाटो के त जस्तो होइन, गायक गायिकाहरूले गीत गाइरहनु भएको हुन्छ होइन, युट्युबमा पनि बुस्ट गर्यो अथवा अलिकति होइन त्यही अनुसार अझ खर्च गर्यो भने धेरै भ्युवर्स चाहिँ हुनुहुन्छ होला होइन, तर रिटर्न हुने बाटो चाहिँ कहीँ पनि छैन भनिन्छ क्या।
हजुर हजुर। रिटर्न त अहिले त छँदै छैन, लगानी गर्न एकदमै गाह्रो छ साङ्गीतिक क्षेत्रमा होइन। तर अलिकति स्टेज पर्फर्म गर्न सक्ने अनि राम्रो कलाकारहरूको लागि चाहिँ स्टेज एउटा चाहिँ बाँच्ने आधार भएको छ। अनि विदेशको प्रोग्रामहरू नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ विदेशमा उहाँहरूले पनि प्रोग्रामको लागि अफर गर्नुहुन्छ। सो विदेश गयो त्यहाँबाट अलिकति हुन्छ, अनि नेपालको स्टेजहरूमा पर्फर्म गऱ्यो त्यहाँबाट अलिकति हुन्छ। युट्युबमा त खासै छैन भन्दा पनि हुन्छ।
विदेश भनिरहनु रहँदाखेरि कतिवटा देश जानुभयो?
भयो होला 8-9 वटा देशहरू।
8-9वटा देश गइसक्नु भयो भनेपछि सावित्रीजीको डिमान्ड छ, यसरी बुझौँ।
हजुर हजुर,
भनेपछि नेपालमा पनि विभिन्न ठाउँमा प्रोग्रामहरू हुँदाखेरि त्यहाँ पनि सावित्रीजीलाई इन्भाइट हुन्छ, त्यहाँ दर्शकको डिमान्ड हुन्छ।
एकदमै एकदमै हजुर हजुर।
जस्तो साङ्गीतिक प्रस्तुतिहरूकै कुरा गरिरहँदाखेरि एउटा ग्रुपिजम छ अरे कि होइन, एउटा ग्रुप बनेर यो ग्रुपलाई बोलाउने यो ग्रुप भन्ने त्यस्तो कुराहरू पनि हुन्छ अरे।
हजुर, त्यो त अहिले चाहिँ एकदमै त्यो त एकदमै विकृतिको रूपमा भइरहेको फैलिरहेछ भनौँ न। अहिले चाहिँ ठेकेदार प्रथा भनेर चल्छु म चाहिँ डाइरेक्ट होइन, सबैले नै भन्नुहुन्छ। त्यो कला गला नै नबुझेको मान्छे, राम्रो राम्रो कलाकारहरूको लिङ्कमै नभएको मान्छेले एउटा ठेक्का लिन्छ, अनि उसँग जो जो कलाकार लिङ्कमा छ उसँग जो जो कलाकारले चाहिँ मतलब हुन्छ नि उसले भनेको कुराहरू मान्छ, अनि अलिक सस्तोमा पनि गइदिन्छ, त्यहाँबाट उसलाई केही कमिसन आउँछ जस्तो भयो भने चाहिँ उहाँहरूले त्यस्तो कलाकारहरूलाई मात्रै प्रोग्रामहरूमा लाने त्यस्तो कुराहरू छ जो चाहिँ हामीलाई चाहिँ मन पर्दैन कि। त्यो हामी कति स्ट्रगल गरेर प्रतियोगितामा गाएर सबैको मन जितेर यहाँसम्म आएको हो नि त होइन। सो मलाई चाहिँ त्यस्तो कुराहरूमा एकदमै चित्त बुझ्दैन र अहिले चाहिँ म अलिकति चुजी पनि भएको छु, किनकि त्यस्तो मान्छेहरूको प्रोग्राममा बरु ठिकै छ अहिलेसम्म जे जति कमाएँ कमाएँ होइन, नकमाएको पनि होइन, दर्शक श्रोता पनि हुनुहुन्छ, थोरैले चिने पनि धेरै राम्रो गायिका अथवा धेरै राम्रो मान्छे भनेर चिन्नु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। सो म त्यसरी चाहिँ जान चाहन्न। अहिले तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै त्यही नै हो, ठेकेदारी प्रथा जस्तै भइरहेछ अहिले चाहिँ।
यसले गर्दाखेरि धेरै कलाकारहरू, राम्रो कलाकारहरू पनि ओझेलमा पर्नुपर्ने बाध्यता बनेको छ।
बाध्यता। हजुर
साँच्चै यो एउटा सबैले सोच्नुपर्ने कुरा हो। अर्को एउटा कुरा छ, लोकदोहोरी क्षेत्रमा कपिराइटको कुरा धेरै आयो होइन।
हजुर
लोकगीत सङ्गीतमा एउटा जुन एउटा संस्था हुनुपर्थ्यो अथवा होइन संस्थाले हेर्नु पर्थ्यो, कपिराइट जस्तो मिल्दोजुल्दो गीत भनेर धेरै विवादमा परिरहन्छ। के लाग्छ यो कुरा, कस्तो के गर्दाखेरि चाहिँ यसको समाधान हुन्छ जस्तो लाग्छ?
त्यही त, कपिराइटको लागि त अब एउटा नियम त बनाउनु पर्ने हो। अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत परिषदमा भर्खरै रमेश विजय दाई चाहिँ अध्यक्ष हुनुभएको छ होइन। हेरौँ उहाँले पनि त्यो नियमहरू बनाउनुमा धेरै ठुलो मेहनत गर्नुहुन्छ होला, योगदान हुन्छ होला। यो कपिराइटको चाहिँ सकेसम्म त आफैले नै अनुसन्धान, गीतहरू बनाउँदाखेरि एकदमै अनुसन्धान गरेर यो गीतसँग कुनै म्याचहरू हुने छ कि छैन भनेर।
जस्तो यो म्याचको कुरा गर्दाखेरि लोकगीत सङ्गीतहरू भनेको त होइन कसैको पनि टिपिकल भएन, यो लोक भाकाहरू भनेको त एकअर्कामा मिल्न आउँछ नि, तर त्यसैमा कपिराइट यति पर्सेन्ट मिल्छ उति पर्सेन्ट मिल्छ भनेर गायक गायिकालाई दुःख दिइरहेको यो पछिल्लो समयमा यो कुराहरू आइरहन्छ।
हजुर। त्यो त यस्तो हो, मिलाउनुभन्दा त नमिलाएकै राम्रो हो नि त। सकेसम्म त क्रिएसन भनेको त मैले कति दुःख गरेर त्यो क्रिएसन गराएको छु भने तपाईँले फेरि त्यसमा अलिकति मिसाइदिनु भयो भने त मलाई तपाईँलाई त केही प्लस होला होइन, तर मलाई त घाटा हो नि त। त्यो सकेसम्म नमिलाउँदै राम्रो हो। हजुर, नगर्दै राम्रो।
कपिराइट सकेसम्म एउटा राम्रो संस्था लोकदोहोरी क्षेत्रको लागि आवश्यक छ जसले यो कपिराइट र यस्ता विवादहरूको समाधान गर्न सकोस् होइन।
हजुर हजुर।
एकदमै राम्रो बानी के हो आफ्नो? कति राम्रो मुस्कान है, अनि टक्क ओठमाथि कोठी,
Thank you, thank you so much. मेरो सबै बानी राम्रो छ।
सबै बानी राम्रो छ, सबै बानी राम्रो, नराम्रो केही पनि छैन।
हजुर हजुर।
नराम्रो के छ त?
नराम्रो चाहिँ एउटा बानी चाहिँ एकदम नराम्रो छ मेरो। अहिले चाहिँ कसरी कन्ट्रोल गरिरहेको छु I don't know. हाँस्दाखेरि चाहिँ यस्तो झ्याप्प, अब जो कोहीलाई पनि हुन्छ नि झ्याप्प हान्ने बानी चाहिँ।
होइन, हानिहाल्नुहोस् न त, केही फरक परेन। ओके
अनि कति मान्छेहरूले चाहिँ त्यसलाई नराम्रोको रूपमा पनि अलिकति हुन्छ नि, अलि
ओके, अलिकति गफ गर्दै हुनु न, यस्तो गरेर छोएर
नजिक हुन गर्दै झ्याप्प हानिहाल्ने बानी कि त्यो हाँस्दाखेरि चाहिँ बढी खुसी हुने, त्यो कन्ट्रोल गर्नै नसक्ने हो, त्यो चाहिँ नराम्रो लाग्छ आफैलाई।
त्यो चाहिँ सुधार्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
भाग्यमा विश्वास गर्नुहुन्छ?
एकदमै
एकदमै विश्वास गर्नुहुन्छ। कर्म गर्नुपर्छ नि, भाग्यमा विश्वास गर्नुहुन्छ त?
दुवै मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
कर्म गरे पनि, जतिसुकै कर्म गरे पनि भाग्य छैन भने
हुँदैन जस्तो लाग्छ। कति मान्छेहरू कति धेरै, अब मैलाई पनि एउटा उदाहरणको रूपमा लिनुहोस् न होइन, मैले कति गीतहरू गाएँ तर पनि अब तपाईँले भने जस्तो कति मान्छेहरूले चिन्न पर्ने बेलामा पनि चिन्नु बसेन, मेरो पनि अलिकति भाग्य छैन कि जस्तो लाग्छ कहिलेकाहीँ। तर त्यही हो, भाग्य पनि हुनुपर्छ र आफूले कर्म पनि गर्नुपर्छ। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर त अडिँदैन भन्छ होइन, त्यस्तै नै हो।
दुवै हुनुपर्छ। त्यस्तै नै हो।
हजुर,
मन्दिर गएर मेरो यो विस फलानु विस पुरा गर्दै भन्दा मन्दिर धाउनुहुन्छ है धाउनुहुन्न?
मन्दिर चाहिँ धेरै धाउँछु तर उयसहरू कहिलेकाहीँ एक दुईवटा त मागेको छु, तर त्यति धेरै चाहिँ माग्दिनँ।
एक दुईवटै इनफ छ नि, त्योभन्दा धेरै त भगवान्लाई सुन्ने फुर्सद पनि छैन होइन।
हजुर,
ओके, जो दर्शकहरू हेरिरहनु भएको छ अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद, यति बेलासम्म पनि मलाई सहन सक्नुभएकोमा
सहन सक्नुभएकोमा। ओके,
thank you so much. अनि मलाई keep supporting me, keep loving me, यति नै हो। Thank you so much. अनि हजुरलाई पनि
यो समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जुन कला छ, जुन गला छ, अझ पनि बुलन्द हुँदै जाओस् साङ्गीतिक क्षेत्रमा, अझ यो यात्रा अझ मजबुत रहोस्, धेरै धेरै कामना गर्छु।
हस्, thank you so much, thank you.
शुभकामना।